राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक जय मसीह अभिवादन भन्न चाहन्छु। प्रभु येशू ख्रीष्टको पुनरुत्थानको अवसरमा पारेर राष्ट्रिय क्रिस्चियन महासङ्घले आयोजित पत्रकार सम्मेलनमा सफल बनाउनको निमित्त यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा म हार्दिक आभार प्रकट गर्दै, सारा मानिस जगतका सृष्टिकर्ता परमेश्वरले आज मानव जातिका निम्ति देखाउनु भएको अपार प्रेम तथा आफ्नो एकमात्र पुत्र प्रभु येशू ख्रीष्टको मानिस जातिको पापका लागि क्रुसमा टाँगिनु भएको दिन असल शुक्रबार गुड फ्राइडे तेस्रो दिन पुनरुत्थान बौरी उठ्नु भएको महान अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू र चाहिँ सम्पूर्ण मण्डली विश्व नेपाली भाषी मण्डलीहरूमा म हार्दिक सुख, शान्ति, समृद्धि र सद्भाव कायम होस् भनेर म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। साथै नेपाल देश एउटा नयाँ युग र नयाँ एउटा चाहिँ चरणमा अगाडि बढिसकेको अवस्थामा यो देशमा 12,000 भन्दा बढी क्रिस्चियन समुदायहरू, बढी मण्डलीहरू, 12,000 भन्दा बढी चर्चहरू र 30 लाखभन्दा बढी क्रिस्चियन समुदायहरू रहेको यहाँ सम्पूर्ण पत्रकार मित्रहरूलाई अवगत नै छ भने विश्वमा 112 भन्दा बढी देशहरूमा नेपाली भाषी चर्च, नेपाली भाषी मण्डलीहरू रहेको म यहाँ स्पष्ट गर्न चाहन्छु। र आज यो देशले नयाँ प्रधानमन्त्री, नयाँ सरकार, नयाँ संविधान, नयाँ कानुन पाएको छ। नेपाली क्रिस्चियन समुदायलाई हेर्ने दृष्टिकोण अझसम्म पनि परिवर्तन हुन नसकेको, अझ यो देशमा सांस्कृतिक एउटा चाहिँ मूल्य मान्यता, राजनीतिक मूल्य मान्यता, धार्मिक मूल्य मान्यता र सामाजिक मूल्य मान्यतामा नेपाली क्रिस्चियन समुदायको यो पुनरुत्थानको अवसरमा समान अवसर, समान एउटा चाहिँ हक अधिकार र समान हैसियत निर्माण गर्नको लागि नेपाल सरकारले राष्ट्रिय क्रिस्चियन महासङ्घसँग गरेको 3 बुँदा र 6 बुँदा सहमति कार्यान्वयन गर्ने चाहिँ सरकारलाई सद्बुद्धि आओस् भन्ने पनि म कामना गर्न चाहन्छु। म उपस्थित पत्रकार मित्रहरूलाई म केही कुरा यहाँ स्पष्ट गर्न चाहन्छु। हाल देशमा देखिएको नेपाली क्रिस्चियन समुदायमाथिको एउटा धार्मिक सद्भाव खलबल्याउने उद्देश्यले विभिन्न खालका चाहिँ एउटा धार्मिक अतिवादीहरूले क्रिस्चियन समुदायमाथि चाहिँ आँच आउने खालका चाहिँ एउटा खुलाम खुला कार्य गर्दै हिँडेको अवस्थामा म सम्बन्धित पक्षलाई अनुरोध गर्न चाहन्छु। यो देशमा नेपालको संविधानले सबै जाति, भाषा, धर्म, वर्णको समान हक अधिकार र संरक्षण गरेको हुँदा यो देश 2068को तथ्याङ्कले 10वटा धर्मावलम्बीहरूलाई स्पष्ट स्वीकार गरिसकेको हुँदा सबैको धार्मिक आस्थाको सम्मान गर्नको लागि र आफ्नो कर्तव्यलाई पालना गर्नको लागि, सम्झनको लागि म सबै धर्मावलम्बीहरूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल अर्थात् नेपाली क्रिस्चियन समुदायहरू हामी धार्मिक सद्भावलाई अत्यन्तै हामी उच्च सम्मान गर्न चाहन्छौँ र हामी कसैको आस्थामा हामी ठेस पुर्याउन हामी चाहँदैनौँ। नेपाली क्रिस्चियन समुदायले यो एउटा ऐतिहासिक र नयाँ एउटा संविधानलाई व्यवहारिक रूपमा कार्यान्वयन गरेर सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूको यो मेरो देश हो, यो मेरो आस्था हो, यो मेरो चाहिँ भेष हो, यो मेरो संस्कृति हो भन्ने भावनालाई चाहिँ सबैले अभ्यास अवलम्बन गर्न पाउनु पर्दछ। नेपालको संविधानले तीनटा कुरो प्रष्ट रूपले स्वीकार गरेको छ। नम्बर 1, नागरिकले धर्म अवलम्बन गर्न पाउनेछ। नम्बर 2, त्यसका चाहिँ अभ्यासहरू गर्न पाउनेछन्। नम्बर 3, त्यसका संरक्षण, धार्मिक अनुष्ठानको संरक्षण गर्न पाउनेछ। यो तीनटा कुरा सबै धार्मिक समुदायलाई समान ढङ्गसित उपयोग गर्न पाउनु पर्दछ। र म अनुरोध गर्न चाहन्छु, नेपाली क्रिस्चियन समुदायको 400 वर्षभन्दा पुरानो धार्मिक इतिहासलाई हामीले हेर्दाखेरि आजसम्म राज्यले पटक पटक क्रिस्चियन समुदायलाई बेवास्ता गरिदिने गरेको देखिन्छ। तैपनि नेपाली क्रिस्चियन समुदायले शिक्षाको क्षेत्रमा, संस्कृतिको क्षेत्रमा, यो देशलाई निर्माण गर्ने क्षेत्रमा, विकास निर्माणको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, लगायतका क्षेत्रमा ठुलो योगदान पुर्याउँदै आएको कुरा सबै पत्रकार मित्रहरूलाई म प्रष्ट छँदैछ, अवगत छँदैछ, यसलाई म दोहोऱ्याउन चाहन्न। म के कुरो स्पष्ट गर्न चाहन्छु भने नेपाली क्रिस्चियन समुदायहरू सधैँ शान्तिको पक्षमा, सधैँ प्रेमको पक्षमा, सधैँ प्रार्थना निरन्तर यो राष्ट्रको लागि, राजनीतिक दलको लागि, नेपाल सरकारको लागि हामी सधैँ गरिरहेका छौँ। र म यहाँ केही कुराहरू केही दिन अगाडि हाम्रा धार्मिक अभ्यास अनुसार, धार्मिक रीतिरिवाज अनुसार प्रार्थना गर्ने, बाइबलीय मूल्य मान्यता अनुसार कार्यक्रम गर्ने ठाउँ स्थलसम्ममा बाधा व्यवधान पुर्याएकोमा म दुःख व्यक्त गर्न चाहन्छु र त्यसो नगर्न सम्बन्धित पक्षलाई म आग्रह गर्न चाहन्छु। र हामी नेपाली क्रिस्चियन समुदायले हाम्रा अभ्यास गर्ने कुरामा हामी सधैँ सचेत छौँ र हामी सधैँ हामीले सच्याउन पर्ने, सुधार्न पर्ने, आउने दिनमा होसियारी रहनुपर्ने कुरामा हामी कटिबद्ध रहनेछौँ र यहाँहरूको सल्लाह सुझावको लागि पनि हामी अपेक्षा गर्दछौँ। र यो इस्टरको सन्दर्भलाई लिएर म नेपालभित्र रहेका र विदेशमा रहनुभएका सम्पूर्ण नेपाली भाषी मण्डलीहरू र पास्टर अगुवाहरूलाई म आह्वान गर्न चाहन्छु, नेपाली क्रिस्चियन समुदाय नमिल्नु पर्ने कुनै कारण छैन, नमिलिकन क्रिस्चियन समुदायको विकल्प पनि नभएको कुरो म स्पष्ट गराउन चाहन्छु। राष्ट्रिय क्रिस्चियन महासङ्घ सबै मण्डली, सबै क्रिस्चियन सङ्घ संस्था, सबै अगुवाहरूसँग मिलेर स्वाभिमान नेपाली क्रिस्चियन समुदाय र अधिकार सम्पन्न नेपाली क्रिस्चियन समुदाय निर्माण गर्नको लागि हामी कटिबद्ध रहेको र हाम्रो तर्फबाट हामीले कुनै पनि कसरत, कुनै पनि लचकता अपनाउन हामी कहीँ पनि बाँकी नराख्ने कुरा म प्रष्ट बनाउन चाहन्छु। हाम्रा यो देशभित्र नेपाली क्रिस्चियन समुदायलाई स्वाभिमान बनाउने र अधिकार सम्पन्न बनाउनको लागि म सबै मण्डलीका मेरा अग्रजहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। विगतका कामहरूमा, शैलीहरूमा केही कमी कमजोरी भए होलान्, तर त्यसलाई हामीले यतिखेर हेर्ने समय होइन। आज सिङ्गो क्रिस्चियन समुदाय मिलेर नेपाली क्रिस्चियन समुदायलाई स्वाभिमान बनाउनको निम्ति हामी एक भएर अगाडि बढ्दै प्रार्थना गर्नुपर्ने जरुरी रहेको कुरा म स्पष्ट गर्न चाहन्छु। विगतमा मैले केही कुराहरू म यहाँहरूमाझ मैले आज राख्नै पर्ने हुन्छ। हामी नेपाली क्रिस्चियन समुदायलाई अधिकार सम्पन्न बनाउनको लागि हामी सबै अग्रजहरूलाई म अनुरोध गर्न चाहन्छु, हाम्रो दर्शन के हो, हाम्रो अधिकार के हो, हामी के गरिरहेको छौँ भन्ने कुरा हामीले प्रष्ट बुझ्नु पर्दछ। यतिखेर हामीले घमण्ड गरेर बस्ने समय होइन। म सुन्दैछु कतिपय हाम्रा दाजुभाइहरू चाहिँ म पुरानो, म जेठो भनेर घमण्ड गरेर बसिरहेको रहने अवस्था यो होइन। अब हामीले मिलेर चाहे जेठो कान्छो माइलो साइलो परमेश्वरले दिएका सबै वरदानहरूलाई प्रयोग गरेर यो देशमा प्रभुलाई हामीले उचाल्नु पर्दछ। कोही साथीहरू म सुन्दैछु, हामीलाई सबैको समर्थन छ, समर्थन बटुलेर खोकिलामा हात बाँधेर बस्ने समय पनि यो होइन। हामी त्यो समर्थनलाई लिएर नेपाली क्रिस्चियन समुदायलाई स्वाभिमान बनाउन, अधिकार सम्पन्न बनाउनको लागि हामी एक भएर सम्झाउनु पर्ने, सिकाउनु पर्ने, करेक्सन गर्नुपर्नेहरूलाई कुरा गरेर हामी हातेमालो गरेर अगाडि बढ्नु पर्दछ। म फेरि दोहोऱ्याउन चाहन्छु, नेपाली क्रिस्चियन नेपाली मण्डली पास्टर अगुवाज्यूहरूलाई हामी तपाईँहरू सबै मण्डली परिवार र क्रिस्चियन सङ्घ संस्थासँग हातेमालो गरेर नेपाली क्रिस्चियन समुदायलाई अधिकार सम्पन्न बनाउनलाई, स्वाभिमान बनाउनलाई राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले नेपाल सरकारसँग 3 बुँदा र 6 बुँदा सहमति गरिसकेको छ। यो कार्यान्वयन गर्नको लागि नेपाल सरकारलाई पनि आह्वान गर्न चाहन्छु र सबै मानवाधिकार कर्मी, राजनीतिक दल, पत्रकार मित्रहरूलाई पनि म आह्वान गर्न चाहन्छु। यो कार्यान्वयन गर्नको लागि हामी सबै नेपाली भाषी मण्डलीहरू, विश्वमै रहेका, नेपाल देशभित्र रहेका मण्डलीहरूलाई म फेरि दोहोऱ्याउन चाहन्छु, हामी नमिल्न पर्ने पनि कुनै कारण छैन र नमिल्न पर्ने पनि कुनै कारण छैन र नमिलिकन नेपाली क्रिस्चियन समुदायसँग कुनै विकल्प पनि छैन। त्यसले गर्दाखेरि हामी सबै एक भएर अगाडि बढ्नलाई म यो पुनरुत्थानको अवसरमा हामी सबैलाई परमेश्वरले सद्बुद्धि दिउन् भनेर म प्रार्थना गर्न चाहन्छु। साथै नेपालमा नेपाली क्रिस्चियन समुदायलाई अधिकार सम्पन्न र स्वाभिमान बनाउनको लागि नेपाल सरकारले आज गरेको सहमति कार्यान्वयन नगरिदिँदाखेरि आज क्रिस्चियन समुदायमाथि विभिन्न खालका प्रश्नहरू उठाउने र विभिन्न खालका चाहिँ बाधा व्यवधानहरू ल्याउने र विभिन्न खालका तपाईँको चाहिँ धार्मिक सद्भाव खलबल्याउने खालका जुन खालका कार्यहरू भइरहेको छ, म अनुरोध गर्न चाहन्छु नेपाल सरकारलाई, नेपाली क्रिस्चियन समुदाय जहिले पनि शान्ति सद्भाव र धार्मिक सद्भावको पक्षमा छ। हामी अरूलाई सम्मान गर्छौँ, अरूलाई आदर गर्छौँ र हामी मुक्ति चाहिँ यीशु ख्रीष्टमा मात्रै छ भन्ने कुरा हामी प्रष्ट विश्वास गर्दछौँ। र म यहाँ भ्रम नराख्नको लागि अनुरोध गर्दछु कि यो देशमा रहेका 30 लाखभन्दा बढी मानिसहरूको यो देश हो र हामी यो देशलाई समृद्धि बनाउनको लागि, यो देशलाई शान्ति स्थापना गर्नको लागि नेपाली क्रिस्चियन समुदायहरू जहिले पनि एकताको पक्षमा, जहिले पनि निरन्तर तपाईँ राष्ट्र प्रमुख र एउटा सरकारलाई हामी निरन्तर प्रार्थना गरिरहेका छौँ। म त्यही स्पष्ट गर्न चाहन्छु। र म विशेष गरिकन हाल देशमा क्रिस्चियन समुदायमाथि चाहे यो नवलपरासीमा प्रार्थना गर्दै गरेको एउटा भवनलाई जबरजस्ती भत्काउने कार्य भइरहेको छ, म दुःख व्यक्त गर्न चाहन्छु। त्यसै गरिकन इलाममा नेपाल सरकारको ऐन कानुन अनुसारै तपाईँको चाहिँ संस्था दर्ता गराउनु जाँदा पनि एउटा राज्यका सम्बन्धित निकायबाट अपमान बेहोरेर हाम्रा पास्टर अगुवाहरू आउनु परेका छ। यस्ता खालका गैर जिम्मेवारीपूर्ण काम नगर्न म नेपाल सरकारलाई कडा चेतावनी दिन चाहन्छु। यो देशका ऐन कानुन, यो देशका चाहिँ शासन, यो देशका तपाईँको सबै कुरोमा नेपाली सबै धार्मिक समुदायलाई समान सहभागी बनाएर राष्ट्रले लान सक्नु पर्दछ। राज्य धर्मनिरपेक्ष रहनु पर्दछ। राज्य तपाईँको सरकार धर्मभन्दा अलग रहनु पर्दछ र सबै धार्मिक समुदाय आफ्नो अभ्यास, आफ्ना रीतिरिवाज, आफ्ना संस्कृतिको चाहिँ संरक्षण गर्ने अधिकार सबैलाई अनुभूति गराउनु पर्दछ। यदि हामीले यो मेरो देश हो, मैले स्वीकार गरेको आस्थाको मैले अभ्यास गर्नको लागि मैले डराउनु पर्छ, मैले लुक्नुपर्छ, मैले रुनुपर्छ भने यो के को लोकतन्त्र हो, के को यो धर्मनिरपेक्षता हो, यो के को गणतन्त्र हो, यो हुनै सक्दैन। म आज अर्को कुरा पत्रकार मित्रहरूलाई प्रष्ट के बनाउन चाहन्छु भन्दाखेरि यो धर्मनिरपेक्षता क्रिस्चियनहरूको मायाले ल्याएको होइन। धर्मनिरपेक्षता चाहिँ लोकतन्त्रको चाहिँ तपाईँको पूरक धर्मनिरपेक्ष लोकतन्त्रसँगै त्यो आफै आउने कुरा हो। क्रिस्चियनहरूको मायाले, क्रिस्चियनहरूको चाहिँ दयाले कुनै राजनीतिक दलले ल्याएको होइन। त्यसले गर्दा यो लोकतन्त्रलाई संस्थागत गराउनको निमित्त त्योभन्दा पहिला धर्मनिरपेक्षतालाई संस्थागत गर्नुपर्दछ, व्यवहारिक रूपमा कार्यान्वयन गर्नुपर्दछ र सबैको आस्थालाई तपाईँको चाहिँ अभ्यास अवलम्बन गर्ने वातावरण राज्यले सिर्जना गर्नुपर्दछ र ढुक्कका साथ यो देशभित्र रहेका नेपाली क्रिस्चियनले चाहिँ ढुक्कका साथ प्रार्थना गर्न पाउने व्यवस्था वातावरण सिर्जना गर्ने राज्यको दायित्व हो। र त्यो सँगसँगै मृत्यु संस्कार लगायतका धेरै क्रिस्चियन समुदायमाथि भएका चुनौतीहरूलाई यो यथाशीघ्र राज्यले त्यसका समाधान गर्नुपर्दछ। म अनुरोध गर्न चाहन्छु नेपाल सरकार, राजनीतिक दल सम्बन्धित पक्षलाई नेपाली क्रिस्चियन समुदाय लगायतका अल्पसङ्ख्यकहरूको एउटा धार्मिक, सांस्कृतिक, राजनीतिक अधिकारको सुनिश्चित गर्दै फेरि यो देश समृद्धि बनाउनको निमित्त म सबै धार्मिक समुदायलाई, 10वटै धार्मिक समुदायलाई म आग्रह गर्न चाहन्छु, आफ्नो कर्तव्य सम्झ्यौँ, धार्मिक सद्भावलाई हामी सम्झ्यौँ र धार्मिक सद्भावलाई हामी उच्च सम्मान गर्दै, अरूको आस्थाको सम्मान गर्दै आफ्नो धर्मको अभ्यास अवलम्बन हामी गरौँ र एकले अर्कालाई हामी चाहिँ आदर गरौँ, प्रेम गरौँ, आफ्नो आस्थाको हामी सम्मान गरौँ। र पुनरुत्थानको अवसरमा प्रभु येशू ख्रीष्टको तेस्रो दिनको चाहिँ बौरी उठ्ने यो अवसरमा नेपाल देश लगायतका चाहिँ विश्वमै रहेका नेपाली सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई सुख, शान्ति, समृद्धि र धार्मिक सद्भाव कायम रहोस् भन्ने यही म आजको यो पत्रकार सम्मेलन मार्फत म हार्दिक हार्दिक शुभकामना दिन चाहन्छु। धन्यवाद।